भाउजू उठाइदिउँ। भाउजू आफैले भन्नुहुन्छ।
किन नसुतेको यति बेलासम्म?
भाउजू आफैले भन्नुहुन्छ कि
कहाँ आज लु भनिहालौँ त।
थोते राँडै हो भनेर।
किनकि मलाई
गाजर चिप्लिन्छ, बिस्तारै लाउनु।
किन र आज यति बेलासम्म पसलमा?
होइन, मलाई मतलब हुन्न, सबैजना साथीभाइ साथीभाइ हो। अब को को राँडा, को भर्खरको, I don't care.
को रमाइलो केन्सिन?
मलाई आजकल केटीसँग बस्नै मन लाग्दैन।
वाक्क भइसक्यो हो।
वाक्क भन्दा पनि अत्याचार भएको।
केटा त दिनदिनै
केटीसँग बस्न मन लाग्दैन भने केरा खाउलु।
के सही हो, केरा खानु पर्छ।
स्वास्थ्यको लागि एकदमै फाइदाजनक हो।
फाइदाजनक हो, मोटाउँछ रे।
रमाइलोमा दिए कि क्या हो केटो त, के हो पर?
ए, म तपाईँको क्रस पो हो।
Control, control.
मिहेरी मिहेरी तिगरो ङेसी वावा तबा आम्राङ्मुजिम थेरी।
होइन, म कन्ट्रोलै गर्न पनि सक्दिनँ कुनै कुनै पलहरूलाई।
मुनलाइट, welcome moonlight, तपाईँ कहाँ जानुभएको?
मेरो इच्छा भनेको चाहिँ सबैसँग कन्ट्रोल गरेर होइन, साथीभाइहरूलाई रमाइलो गरेर, कसै कसैले एक दुईवटा बाघ हान्यो भने पैसा पनि कमाएर, तर हान्दैन राँडाहरूले। चलौँ जिन्दगी भन्ने हो।
काङ दिदीले यार जुन होला। अस्मिता? अस्मिता हो।
सबैजनाको डबल ट्याप त गरौँ ल गाइज।
हो।
अरू केही सुन्नु अब त।
कोच नभएको भए किन पछाडि गरेको थिएँ मैले?
अनि
तपाईँ थाहा सबैजना मिलेर भएछ अनि।
नेपालमा अहिले नेपालमा कति बज्यो यतिखेर?
1 बजे दाइ, 1 बजे।
1:22 भयो।
बहिनी भन्दा गर्लफ्रेन्ड एकदम अगाडि बढ्छ भनेको यही हो। साथीहरूलाई सोध्नु पर्यो, जुना कति बज्यो अहिले?
दादा, मेरोमा त 1 बजेर 22 मिनेट गयो।
कसैको 1 बजेर 1 मात्रै बजेछ, कसैले 1 बजेर 20 मिनट गएको छ, कसैको 22। What is Balen सरकार आएपछि गाह्रै छ के हो?
अनि यहाँ बजे त चेन्ज हुन्छ हाम्रोमा, अनि 23 भइसक्यो मेरोमा। सुस्मीको देशमा कति बज्यो?
मेरो 23 भयो।
अनि
है, भनेपछि घन्टा प्रब्लम रहेछ।
त्यही भने।
नेपालमा सबै ठिक छ, घन्टा प्रब्लम रहेछ आजकल।
हो, डबल ट्याप हानौँ न साथीहरू, पाँचले हो है।
त्यो हाम्रो बालेन सरकारले पनि सुन्नु परोस्, अनि सुदन गुरुङ गृहमन्त्रीजीले पनि सुन्नुहोस्, नेपालमा घन्टा प्रब्लम छ।
सुदन गुरुङको कानमा पुग्ला फेरि रातारात तपाईँ नेपाल आइपुग्ला नि फेरि।
नेपाल आउनु त रहरै छ नि हौ मैले त।
नेपाल आएर फेरि नेपालमा खुल्लामा बस्नुपर्ने ठाउँमा फेरि त्यहाँ यता चिउरा चपाएर बस्नु पर्ला नि।
पर्दैन त्यस्तो आपत्ति।
आपत्ति पर्ला।
त्यस्तो गलत काम म अहिलेसम्म गरेको छैन।
त्यही भएर ट्याप ट्याप चाहिँ किन नगरे साथीहरू?
अचम्म लाग्छ नि मलाई त।
आजकल ट्याप ट्याप गऱ्यो भने त जेल जान्छ त अनि।
हो।
अचम्म लाग्छ भनेको, अचम्म लागेर आउँछ भनेको। ए बा मान्छे नआयो नि एउटा कुरो भन्दा ए बा हो यत्रो धेरै मान्छे भएन।
मान्छे भयो भने ट्याप ट्यापलाई, ट्याप ट्याप भनेको इम्पोर्टेन्ट चिज हो, त्यसलाई अलिकति मिलाएर गर्नु।
ए राम हो, मान्छे त अन्त टन्न छ त नि, मान्छे ट्याप ट्याप किन नगर्दै होला त नि। क्विनकोमा 144 सोधेको थोदेकोमा 421 जना, अनि 400को ट्याप ट्याप हेर नि त, थुक्क मोरामोरीहरू।
424 जना हुनुहुन्छ, त्यही पनि गर्नुहुन्न। म त भन्दैन ट्याप ट्याप गर भनेर।
ट्याप ट्याप आए पो अलिक पावर आए पो अन्त बोल्न नि जाँगर चल्दैन, त्यो के आउँदैन बोल्न नि जाँगर चल्दैन नि।
मैले त बाघ आयो भने मात्रै बोली फुट्छ। जब ट्याप ट्याप
अनि जाँगर कहाँ चल्छ त?
ट्याप ट्यापले के हुने हो र? झन् गजब बेइज्जती हुन्छ ट्याप ट्याप गर्न थाल्यो भने।
ट्याप ट्याप गऱ्यो होला।
एनिवे गाइज, सबैजनाले होइन म्युट हान्नु भएको छैन भने बुन्नु, तिमीले म्युट हानेछ मलाई?
छैन।
छैन। कहाँ हान्छ त? दाइलाई पनि म्युट हान्नु हुन्छ लाटी
मलाई म्युट हान्नु भने।
जुना
हजुर।
उहाँले पनि हान्नु भएको छ। ल गाइज, सबैजनाले ट्याप ट्याप नगरे पनि सिधा सिधा एउटा बाघ हान्नु नि, चारवटा बाघ यार, के छ र हौ तिमीहरूलाई? सबैलाई घरि काखा घरि पाखा नगरिकन स्वतन्त्र भएर एउटा बाघ हान्नु न,
अनि कोहीले काखा कोहीले पाखा गरेर भेदभाव नगरौँ न, माया गरौँ।
गर्नुहुन्न। बहिनी हुनुहुन्छ, गर्लफ्रेन्ड पनि छ भन्न पनि नमिल्ने छ भन्नु भने बुढी रिसाउँछ यता फेरि।
यता यता नाला खुइ।
साला बरु नखेली बसौँ है, उज्यालो देख्दो रहेछ त।
त्यही त, अँधेरोमा राखेर नि केही देख्ने होइन बुनुहरूको अनुहार।
बहिनीहरू त कहाँ गयो कहाँ गयो भनेर सोधिरहेको थियो मैले केटाहरूलाई। अब यी बहिनीहरूलाई खतरा जिताउनु पर्यो क्या। यति पेल्छु नि गिफ्टरलाई मैले उता जित्ने गरेर स्टार्ट गरेपछि। ल गाइस,
त्यो हेर्न बदाम झुन्डिरहेको।
खाना खानु भयो?
कस्तो जुना बहिनी गीत गाउनुहोस् त अरे, कस्तो गाउनु त गीत, कस्तो गीत गाउनु?
खाना खानु भयो?
यति पड्काएको भने यति।
मैले तपाईँलाई सोधेकै थिएन। जसले खायो भने चाहिँ उसलाई सोधेकै थिएन मैले। जसले टाउकै हल्लाएको थिएन उसलाई सोधेँ।
एन्जी लामा welcome है। बिमा कुमारी दुराको
तपाईँहरू कति चिसो मन भयो होला है।
खै आऊ गेम खेलौँ न आऊ। यहाँ एक दुईवटा फुल भए नि आउँछ हामीलाई। अन्त
जब दुईटा फुल
मलाई तपाईँको दिने दुईवटा फुल तपाईँले दिने मलाई।
छोतीले दिन्छ सुस्मितालाई।
बहिनी इच्छामा धेरै नबोल न हौ।
हो, बोल्न मन लागेन अलिक।
होइन, आजकल त्यो घडीवाला फुल हुन्थ्यो कि त्यो के भन्छ गमलामा राख्ने फुल, आजकल फुल्न छोड्यो, फुल दिन सकिनँ म।
एनजी डबल ट्यापको लागि धन्यवाद छ सबैजनालाई। डबल ट्याप गर्नु भन्न चाहन्छु मैले चाहिँ, अब त्योभन्दा बेसी चाहिँ मैले के भन्न चाहिनँ है। डबल ट्याप चाहिँ गरिदिनु पर्यो। सिन्धुली सूर्य डबल ट्याप चाहिँ गीत गाउनुहोस् जुना बहिनी रे।
सागर
हजुर, मलाई आज मेरो जिब्रोमा यति ठुलो घाउ छ भने।
ल
गर्नु नि त यार, इन्टु गर्नु साथीहरू, इन्टु गर्नु त।
शेर्पा सोलु welcome. सोलुबाट त हुनुहुन्छ तपाईँ?
हामीलाई बचाउँ न हौ माने आम्मो ए भगवान्। एनजे एनजेको मिनिङ गावाङ गावाङ।
स्कुल लाइफमा भनेको एउटा दुईवटा एक दुईवटा शब्द सायरी हान्नु नि।
स्कुलतिरको।
तिमी न बाँच्नै सक्दैन भनेर चिठी लेख्ने जमाना थियो नि त्यो बेला।
अँ, त्यो बेला थियो त। तिमी जब मेरो जिन्दगीमा आएदेखि।
तपाईँहरूले त कागजमा चिठी लेखेको थियो होला, हामीले त बनमराको पातमा लेखेको थियौँ।
मेरो जिन्दगी पहिला मरुभूमि जस्तो थियो।
गाइस तेरो हामी त गाइस 10 रोज गाइस।
एकजनाले बोल्नु न है।
राजा 10वटा 10वटा रोज दिनु, 10वटा, एकजनाले 10वटा 10वटा।
गाइस तेरो हामी गाइस 10 रोज 10 रोज।
10 रोज है, 10 रोज।
10 रोज गाइस 10 रोज 10 रोज।
ल ल
एकजनाले पुरा गरिदिनु है।
कुलुङ्गे राजा कुलुङ्गे राजा कुलुङ्गे राजा thank you कुलुङ्गे Raja guys 10 रोज हामी त गाइस 10 रोज गर्ने।
तिनैजनाले त्यो छोडेर जाने मान्छेलाई नभए माया गरेको मान्छेलाई दुई दुई लाइन हानिदिनु न। हाम्रो लाइफ भनेको एकैचोटि आएको होइन कि
मलाई चाहिँ आउँदैन।
Thank you.
पहिल्यैदेखि।
Thank you so much, thank you so. ल के भनौँ त, ल कसरी भनौँ त? तपाईँले सुरु गर्नु, म भनिदिन्छु लु। होर्सी हैँसी गरौँला नि।
है
Thank you है एनजे।
स्कुलको लाइफमा तिमीले बोयफ्रेन्डहरूलाई कसरी एसएमएस लेखेको थियौ त्यो दुई लाइन।
बोयफ्रेन्डै छैन भने बोयफ्रेन्डै स्कुल लाइफमा बोयफ्रेन्डै भएन कि।
त्यतिसम्म supporter बहिनीको लागि यतिसम्म सपोर्टर छ क्या म यार।
Guys double
Thank you so much.
अरूको दाइहरू कस्तो हुन्छ, तेरो बोयफ्रेन्ड देखा त त्यसको दाँत झारिदिन्छु म। साला बहिनीलाई बिहा गर्नै दिन्न,
त्यतिको सपोर्ट त हुनु पर्यो नि त फेरि बहिनीलाई नि। लाल मगरजी welcome. के हुँदैछ यार, हाम्रो त सही पनि पुगेन।
म गर्नेले हान्छ।
मलाई त आउँदैन है दाइ त्यस्तो त।
ऊ थोतुले आउँछ।
के मलाई त सबै आउँछ, सबै भन्नु त दिदी बहिनीलाई। त्यही भएर छुटौँ यार, सुत्नु बरु निन्द्रा पुग्छ।
सायरीहरू भन्नु जमानाको त्यो जमाना नै त्यो तपाईँ हाम्रो पालातिरको भन्नु न।
सबैजनाको डबल डबल गर्नु त गाइस।
त्यो स्कुलमा लिटो खाएको पालादेखिको सायरी हान्यौँ न।
लिटो खाएको स्कुलमा?
खायो कि नै?
लिटो त अहिलेसम्म खान्छ बच्चाहरूले स्कुलमा।
मतलब त्यो सरकारी आएको थियो नि त्यो खाजा भन्ने चिज,
त्यो बेला चाहिँ नि भ्याइन मैले।
2064-65 सालतिर आएको थियो
के लिटो भनेको कस्तो हुन्छ लिटो?
लिटो, मतलब त्यो सरकारी खाजा भन्थ्यो नि
ओहो, त्यो बेला चाहिँ अलि भ्याइन क्या हो मैले त।
हामी त खाएन, हामी त खाजा हामी त स्कुलमा खाजा खाने भए हामी त्यो बारीमा त्यो के भन्छ अरे अदुवा उखाल्दै अर्काको अनि त्यो ढेक्कन लान्थ्यो अनि बारीको अदुवा निकाल्ने त्यो खाएर गएको खाएन लिटो सिटो।
त्यो खाजा होइन, सरकारी खाजा होइन, तिमीले त चोरेको खाजा हो त्यो त।
त्यही त हुन्छ त अनि के हो खाजा भनेको
त्यो सार्वजनिक खाजा।
अनि
सरकारले दिएको थियो क्या, ए एउटा सानो सानो प्लेट हुन्थ्यो।
भेलाको तिमी बानाको तिमी के भनेको बुझेन।
कति सालतिर त 2062-63 सालतिर त यी नानीहरू कति साल भयो है,
बानाको
भइसक्यो 30 वर्ष।
कति वर्ष?
मैले त 30 वर्ष भइसक्यो।
म त भर्खर 15 वर्ष, म त स्विट 16।
तिमीले त अब छोरी मान्छेले साल सोध्नुहुन्न, खान त सबैले खान्छ फेरि।
के हो र के भनेको भन्नु न भन्नु न राम्रोसँग।
लिटो खाएको थियो अरे कि स्कुलमा, तर बच्चाहरूलाई त अहिले पनि दिन्छ त्यो लिटो।
लिटो लिटो
म
स्कुलमा अलग अलग नेम होला होइन, हाम्रो
मैले त खाएको छु है।
भन्छ चिटिदिनु।
नेममा चाहिँ अलिकति सुन्नु नि त। अनि फेरि
म थाहा छैन कसो कसो।
कस्तो झगडा गरेर बसेको, खाजा खान पनि झगडा गरिरहेको छ। छोरी मान्छे केही खराब हुन्छ भने।
मैले त खाएको छु लिटो सिटो सबै दिएरै खाएको।
स्कुलमा खाजा दियो कि दिएन?
हाम्रो त हाम्रो त दिएन कि हाम्रोमा त दिएन।
दिएको भने म खाएको भन्छु। दियो हामीलाई त।
हाम्रो त दिएन।
बोर्डिङमा पढे हो?
बोर्डिङमा पढ्यो होइन नि त, हामी सरकारीमा पढ्यो, हाम्रो त थिएन।
सरकारी स्कुलमा सबैमा खाजा दिएको थियो।
हाम्रो घरतिर पुगेन कि त्यसो भए।
घरमा दिने होइन कि स्कुलमा लाने?
क्विन the बाउन्सको
त्यही त।
हो त।
ल ओके, सरी।
ज्ञानी त भन्नु
एउटा सायरी सुनौँ कि भनेर कुरेर बसेको त।
ल सायरी हान्नु न, सायरी हान्नु।
पुगिहाल्छ नि हो त। तर तयार बाँधेको चुटपटीमा।
हलुवा हल्का तिमीहरूले त
होइन, म सायरी रिप्लाई गर्न सक्छु पहिला सुनेपछि।
स्याङतान तामाङ योन्जान।
हान्नु न, सुरु गरौँ।
सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ।
अब मलाई पो सुरु गरौँ भन्छ त, रिप्लाई गर्छु भनेको म।
मात्रै छ
फेरि सुरु गरौँ ल भनेर झन् सुरु तपाईँले सुरु गर्नु न आच्याउले।
Double tap त काम त गाइज।
खोला खोला के आइलाग्यो आज यो? यो थुतुनोमा त हेर्न चाहिँ को बस्छ है जिन्दगीमा?
मैले त स्कुल लाइफको त्यो कविताहरू पनि भुलिसकेँ भाइ, मैले त लेख्न त लेख्या हो।
Where is Badri Bishal Today? I don't know.
मैले दुईटा डिक्सनेरी फुल गरेको थिएँ मैले, आजकल छैन, मैले पनि बिर्सिया
Today Badri Bishal.
त्यो डिक्सनेरी त्यो राति राति त्यो होमवर्क समवर्क सकाएपछि यसो कविता लेख्ने त्यो के हो, त्यो बुक त्यो डायरी कहाँ पुग्यो होला?
त्यति लेख्न। हो, म त मैले त लेख्दैन, हामी छोरा मान्छे हो।
मलाई त स्कुल लाइफको छ नि,
तपाईँले कस्तो यस्तो यस्तो खाली भएको त्यो पङ्खा भएको यस्तो खाली भएको बुकमा लेख्यो होला होइन? त्यो के भन्छ अरे त्यो डायरीमा।
मलाई त एक स्कुल लाइफकै एउटा कविता चाहिँ याद छ मलाई, तिमी फुल भए म काँडा, तिमी भैँसी भए म राँगा भन्ने याद छ मलाई त।
Thank you, baby.
त्यो अचम्मको चाहिँ कसरी भयो त? तिमी कसरी राँगा हुन्छ त? म भैँसी भए तिमी राँगा भन्न चाहिँ मिल्छ। के कसो गाइज?
अनि एउटा के भन्थ्यो नि, फुल दिउ भने पात छैन, मुस्कान दिउ भने अगाडिको दाँतै छैन रे।
मजाक होइन कि, मजाक भन्दा पनि सिरियसली जाउँ न हो जिन्दगीमा।
सिरियस यस्तै यस्तै फुल दिउ भने पात छैन, फुल दिउ भने पात छैन, मुस्कान दिउ भने अगाडिको दाँतै छैन।
यहाँ मेरो बहिनीलाई बोर्ड लागिसक्यो, अहिले मगर भाषामा सायरी हानिदिन्छु मैले। अनि
दिदी हौ।
मोमोभित्र मासु, तिम्रो छोरी लैजान्छु है नरिसाउ है सासु। यस्तै यस्तै त भन्थ्यो नि।
तिमी छोरा मान्छे हो कि छोरी मान्छे है?
कसम स्कुल पढ्दा यस्तै यस्तै आउँथ्यो भने के बोले हो, कहाँबाट आयो हो थाहा छैन, कमेडी कमेडी आउँथ्यो। त्यो लप परेको त थिएन है मेरो त स्कुलमा चाहिँ, साँच्ची हो।
मतलब अनि तिम्रो छोरी लैजान्छु सासु, मोमो भित्र मासु, ठिक हो। अनि तिमीले कसरी ल्याएको?
कविता कविता भने नि त अनि
कविता पनि त मिल्ने हो, हान्नु पर्यो नि त हौ।
केटाको भयो नि।
बम्बईमा नेपाल छ भनेर भन्नु त मिल्दैन नि। तिमीले
Guys, सबैजना डबल ट्याप त गरौँ त गाइज।
छोरी मान्छेलाई छुट हुन्छ नेपालमा, छोडिदिउँ केटा हो, नत्र बलात्कार केस लाग्छ। ओके सुस्मीजी, दुई लाइन तपाईँले भिडियो खेलेको गीत,
लिपस्टिक लाउन दिन्न, फुर्सद दिनु, फुर्सद लिपस्टिक लाउन फुर्सद।
दुई लाइन तपाईँले भिडियो खेलेको गीत गाउनु न।
पार्टामेन्ट टिभी दिउला शिरमा लाउनलाई।
सक्यो, सकिसक्यो उसको।
अब
मलाई स्कुलको स्कुलमा लप पनि पर्यो स्कुलको बेलामा, चिठी पनि लेख्या, तर कागजमा लेख्या होइन, हामीले त बनमाराको पातमा लेखेर पठाइयो पल पलबाट। साँच्ची हो।
त्यही बनमाराको पातमा लेखेको के थियो त? होइन, मतलब मैले चाहिँ
सुन्नु यहाँ अगाडि पछाडि हुन्थ्यो, डर लाग्थ्यो, I love you भन्थ्यो, अनि उताबाट I love you आउँथ्यो, म तिमीलाई माया गर्छु धेरै भन्थ्यो, आउँथ्यो रिप्लाई, तिमी बिना बाँच्नै सक्दा गरेको। म त झुट बोल्दिनँ, म त बनमाराको पातमा गरेँ हामीले त।
त्यो चाहिँ होइन, मैले साथी साथीको चाहिँ त्यो पेपर यस्तो गोलो पारेर पक्क पक्क हालेको चाहिँ हानेको चाहिँ थाहा छ मलाई।
हामीले त उतापट्टि क्लासमा भयो भने यतापट्टि हुन्थ्यो, यस्तो पल हुन्थ्यो नि त खोपा, त्यहाँबाट हुराउँथ्यो कि पक्क हुराउँथ्यो क्या।
क्विन।
हजुर।
बुनु दाइ छ भनेर नढाँटी भन, दाइ पनि तिम्रै साथी हो भन त नि, सबले पोल खोलिसक्यो। तिम्रो स्कुल लाइफ कस्तो गयो? दाइहरूको प्रेसर नलिउँ, दाइले पनि माया गर्छ तिमीलाई।
मेरो त स्कुल लाइफमा त लभै परेन, के भन्नु बोल्नु।
मेरो त परेको।
आफूलाई मन पराउनेलाई आफूलाई मन पराउँदैन, आफूलाई मन पराउने आफूले मन पराउँदैन, त्यो किन कसरी लभ
त्यसो भए हाम्रो भाग्यमा सबैलाई राणै लेखेको रहेछ। मेरो पनि अहिलेसम्म परेको छैन। तिम्रो स्कुलमा परेको रहन्छ, मेरो त अहिलेसम्म परेको छैन।
मेरो त अहिले पनि परेको छैन त।